धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभापति विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू, कर्मचारी ट्रेड युनियनका अध्यक्षज्यूहरू, कर्मचारी सङ्घका अध्यक्षज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू, आज खेलकुदमा पहिलो, दोस्रो, तेस्रो हुने सम्पूर्ण खेलाडी साथीहरू, यो कार्यक्रममा आज सम्मान हुने सुनको सिक्का, चाँदीको सिक्का पाउने सम्पूर्ण कर्मचारी साथीहरू, अवकाश हुनुभएका साथीहरू, सम्पूर्ण कर्मचारी आदरणीय सम्पूर्ण मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट र म नेपाल सरकारका ऊर्जा मन्त्रीको तर्फबाट यहाँहरूलाई हार्दिक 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 नमस्कार। सर्वप्रथम त म विद्युत प्राधिकरणमा आज अचम्मै लागेँ। म मन्त्री भएको आज अस्ति 18 गते, भोलि शुक्रबार 15 दिन हुँदैछ। मलाई सर्वप्रथम त आज 14 दिनको दिनमा मलाई आज विद्युत प्राधिकरणको यत्रो ठुलो मन्त्रालय, यत्रो ठुलो कर्मचारीहरूको व्यवस्थामा जुन मलाई आज विद्युत प्राधिकरणका कार्यकारी निर्देशकज्यू, उपनिर्देशकज्यू सबैले मलाई आज प्रमुख अतिथि बनाइदिनु भयो। म यहाँहरूलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। यो विद्युत प्राधिकरणको 39औँ वार्षिक कार्यक्रमको म सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र मन्त्रालयको तर्फबाट। म हार्दिक हार्दिक शुभकामना, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम कर्मचारी साथीहरू, यो विद्युत प्राधिकरणमा यत्रो ऐतिहासिक रहेछ। आज सुनको सिक्का पाउने साथीहरू हुनुहुन्छ कर्मचारी, चाँदीको सिक्का पाउने कर्मचारी साथीहरू हुनुहुन्छ, यत्रो ब्याडमिन्टन खेलाडीहरू रहेछ, यत्रो चाहिँ फुटसलको खेलाडीहरू रहेछ, भलिबल खेलाडी रहेछ, चेस खेलाडी रहेछ, क्यारम बोर्ड खेलाडी रहेछ। साथीहरूले जागिरबाट खाएको रहेको छ, खेलकुदमा नि अगाडि बढेको छ मैले विश्वास लिएको छु। म फेरि पनि खेलाडी साथीहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो विद्युत प्राधिकरण हाम्रो के हो भने नेपालको सबैभन्दा ठुलो, आज तपाईँहरूले विद्युत प्राधिकरणबाट जति नेपाल सरकारलाई आम्दानी ल्याइदिनु भएको छ, अरबौँ रुपियाँ आम्दानी ल्याइदिनु भएको छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो देशको आम्दानी के हो? सबभन्दा विद्युत प्राधिकरण। यो विद्युत प्राधिकरणले हाम्रो पहिलाका चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले 10,000 मेगावाटको इन्डियामा एग्रिमेन्ट गरेर आएको छ। यो एग्रिमेन्ट सँगसँगै छिटोभन्दा छिटो विद्युत प्राधिकरणले कसरी विद्युत उत्पादन गरेर इन्डियालाई बेच्ने काम गर्नुपर्छ। जस्तै इन्डियाले अहिले हामीलाई महिनामा दुईचोटि 15 तारिक, 1 तारिक हामीलाई चाहिँ विद्युतको चाहिँ तेलको चाहिँ कहिले बढाएर पठाइदिएछ, कहिले घटाएर पठाइदिएछ। त्यस्तै यो विद्युत प्राधिकरणले अबको 10 वर्षभित्रमा इन्डियालाई विद्युत बेच्दाखेरि हामीले महिनाको चाहिँ कोही दिन बढाएर पठाइदिने, कोही दिन घटाएर पठाइदिने कार्यक्रम यहाँहरूले गर्नुपर्छ भन्ने कुरा म कार्यकारी निर्देशक कुलमानज्यूलाई मेरो अनुरोध गरेँ। मैले सबैभन्दा आज कर्मचारी साथीहरूलाई मैले अनुरोध गरेँ, तपाईँहरू यहाँ हेड अफिसमा बस्नु भएको छ, मैले एउटा थाहा पाएको छु, तपाईँहरूलाई सबैभन्दा तपाईँहरूको जागिरलाई बचाइदिने, आज यहाँ चाहिँ सुनको सिक्का पाउने, चाँदीको सिक्का पाउने, खेलकुद गर्ने तपाईँहरूको सबैभन्दा एउटा समस्या के छ थाहा छ तपाईँहरूलाई?
तपाईँहरूको 2800 कर्मचारीहरू ज्यालादारीमा छन्, गए हाजिर पाक्छ, गएन भने हाजिर नपाउने कर्मचारीहरू साथीहरू यहाँनिर धेरै कर्मचारी साथीहरू छन्। यो 2800 कर्मचारीहरूलाई म कार्यकारी निर्देशक कुलमानज्यूलाई मैले अनुरोध गरेँ, यहाँहरूलाई कसरी व्यवस्था गर्ने एउटा सहमति नै भएको छ। यो 2800 कर्मचारी गाउँमा बिजुलीको तारमा रुखको टुप्पामा झुन्डेर चाहिँ बिजुली कामहरू गरिरहेछ कर्मचारीहरू। गएको दिनमा हाजिर गर्छ, महिनामा 4 दिन शनिबार कटाएर चाहिँ यस्तो कर्मचारीहरू पनि पहाड पहाडमा बसिरहेछ। यो कर्मचारीहरूले कुन तरिकाले यिनीहरूलाई स्थायी कसरी गर्ने भन्ने कुरा नि म आज कार्यकारी निर्देशकज्यूलाई मैले अनुरोध गरेँ। म कर्मचारी साथीहरूलाई अनुरोध गर्छु, धेरै ठाउँमा जति हामीले बत्तीहरू बन्द भइरहेछ त्यति हामीलाई घाटा भइरहेछ देशलाई। जति कहाँ कहाँ छ दिउँसो कामहरू, म अस्ति शनिबार मैले यहाँबाट म विद्युत हेर्दै मैले चाहिँ सिन्धुपाल्चोक, म चाहिँ दोलाखा रामेछापमा गएँ। मैले चाहिँ सिन्धुपाल्चोक लामो साँगोको चाहिँ म विद्युतको मैले त्यहाँ पनि पत्ता लाएँ। त्यहाँ पनि करिब 1 अरब रुपियाँ खर्च गर्नु सक्यो भने त्यहाँबाट 10 मेगावाटको साटो अर्को 6 मेगावाट थपेर 16 मेगावाट हुने रहेछ। त्यहाँनिर मैले त्यो कुराहरू बुझिरहेको छु। मैले जाँदै गरेँ बाटोमा चरीकोटको भन्दाखेरि 400 मिटर यतापट्टि ट्रान्समिटर नजिक रहेछ। त्यहाँ सायद बच्चाले पनि एउटा लट्ठी लाएर झुन्डिने ठाउँ त्यो ट्रान्समिटर त्यहाँ रहेछ। मैले त्यो पत्ता लाएँ, देखेँ बाटोमा र मैले तुरुन्तै त्यहाँ विद्युत प्राधिकरणको हाकिमलाई फोन गरेर मलाई एक हप्ताभित्र ट्रान्समिटर सारेर नभेट्ने ठाउँ बनाइदिनुहोस् भनेर मैले त्यो निर्देशन त्यहाँ गरेर आएको छु। कुनै ठाउँ ट्रान्समिटर कराएर बसिरहेछ, क्वाइँ कराएर बसिरहेको छ, कुनै ठाउँमा तेलहरू चुहेर बसिरहेको छ। यस्तो यस्तो कामहरूलाई र त्यो टाइमलाई जुन विभागीय कार्यालय प्रमुखज्यूहरूले त्यो कुन कुन ठाउँमा ट्रान्समिटरहरू चेन्ज गर्नुपर्ने छ, कुन कुन चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ हाइड्रोजन तारहरू नजिक छ, यस्तो तारहरूको विषयमा मन्त्रालयको तर्फबाट र विद्युत प्राधिकरणका चाहिँ कार्यकारी निर्देशन हामी लागेर के के गर्नुपर्ने हो कर्मचारी साथीहरू अगाडि बढेर हिँड्नुहोस् भन्ने कुरा मेरो कर्मचारी साथीहरूलाई अनुरोध गरेँ मैले। साथीहरू, कर्मचारी साथीहरू, एउटा उखान छ, राजाको काम कहिले जला घाम, त्यो नसोच्नुहोस् कर्मचारी साथीहरूले। 18 घन्टा तपाईँहरू विद्युतको त 2 टाइम गरेर साथीहरू कोही सुत्नु पनि पाएको छैन। काम गर्नुपर्छ तपाईँ हामीले, यो बेलामा काम गर्नु सकियो, यो विद्युत प्राधिकरणले आज जस्तो कार्यक्रम गर्नु सकियो। आज मैले सानो सिक्का, सुनको सिक्का देखेको छु। यो विद्युत प्राधिकरणले भोलि ठुलो आम्दानी भयो, यो विद्युत प्राधिकरणले सारा चिज देशको लिनु सकियो। मैले उसलाई 1 तोलाको चाहिँ सुनको सिक्का दिएर अहिले 1,49,000को सिक्का दिनु पाओस् हाम्रो चाहिँ यस विद्युत प्राधिकरणले र ऊर्जा मन्त्रालयले दिनु पाओस् भन्ने म कार्यकारी निर्देशन मैले अनुरोध पनि गरेँ। कर्मचारी साथीहरूले अल्छी नगरिकन म साथीहरूलाई, कर्मचारी साथीहरू, कार्यालय प्रमुखजीहरू मैले अनुरोध पनि गरेँ, म कुनै बेला तपाईँहरू कार्यालयमा म गाडीको झन्डा नलिकन, म यो ड्रेसमा नलिकन, म कुनै दिन जोगीको भेषमा आउन सकिन्छु, कुनै दिन लामाको भेषमा आउन सकिन्छु। त्यो बेला कर्मचारी साथीहरू आफ्नो स्ट्यान्ड बाई बसेर कहाँ कहाँ हो, के के हो भन्ने कुराहरू चाहिँ तपाईँले विषय एकदम शीर्ष तपाईँहरू लिएर बस्नुपर्छ साथीहरू। यो बेलामा यतिखेर कर्मचारीहरू, यो बेलाको चाहिँ हामी राजनीति गर्ने साथीहरूले यो देश बनाउन सकेन भने कुन बेला बनाउन सकिन्छ? म विद्युत प्राधिकरण कार्यकारी निर्देशकज्यूलाई भन्छु, तपाईँको विद्युत प्राधिकरणमा हाइड्रो पावरमा तपाईँहरूको ठुलो समस्या छ। एउटा समस्या के छ समस्या भने त्यो कुरो मलाई थाहा छ। वन मन्त्रालयबाट तपाईँहरू साह्रै दुःख पाएको छ तपाईँहरू। मेरो रामेछाप जिल्लामा वनको एउटा कर्मचारीले, वन उपभोक्ता समितिले तार तानिसक्यो, ट्रान्समिटर लाइनमा त्यहाँ जोड्नु नदिएर त्यहाँ ठुलो आन्दोलन गरेर त्यहाँ रोकेर बसे। मेरो जिल्लामा मैले चाहिँ त्यहाँ कार्यालय प्रमुख यो सायद यहाँ आउनु भएको छ होला, मैले त्यहाँको जनता र साथीहरूलाई भनिदिएँ, उपभोक्ता समिति, वन उपभोक्ता समितिलाई म आउनु पर्ने कि त्यो तुरुन्तै त्यहाँ दिने हो भन्ने मैले चाहिँ त्यहाँ गरेँ। तुरुन्तै उसले 3 घन्टाभित्रमा त्यहाँनिर चाहिँ तुरुन्तै उहाँले त्यो लाइन खोडा गरेर रुखहरू काट्नु दिएर त्यहाँ लाइन जोडेर दोरम्बामा लाइन जोड्ने चाहिँ त्यहाँको करोडौँ रुपियाँ लागेर त्यहाँ चाहिँ सब स्टेसन बनिसकेको छ, वनले त्यहाँ चाहिँ रोकिराखेको छ। तपाईँहरूले यो मन्त्रालय, यो विद्युत प्राधिकरणमा अहिलेको समयमा तपाईँहरूले यो वनमा, वन मन्त्रालय, ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरणले यो अहिलेको समयमा विद्युत प्राधिकरणले हाइड्रो पावरको चाहिँ हाइड्रो पावर प्राइभेट सेक्टरले यो समयमा काम गर्नु सकेन। वन मन्त्रालय पनि हामी मिलाउन सक्छौँ र ऊर्जा मन्त्रालय वन मन्त्रालय मिलेर जसरी हुन्छ वन मन्त्रालय कामहरू हामीले वन मन्त्रालयले 40% फाइल त्यहाँ रोकेर बस्छ, 60% फाइलहरू रोकेर बसेको छ। त्यसको मैले पनि केही कामहरू कुराहरू भोगिराखेको छु। योभन्दा 2, 4, 5 महिना अगाडि हाम्रो ऊर्जा मन्त्री दीपक खड्काजीको फाइल पनि वन मन्त्रालयमा रोकिएको कुरा र वन मन्त्रालयमा चाहिँ तुरुन्तभन्दा तुरुन्त उहाँ आफै बसेर चाहिँ लाइसेन्सहरू दिएको कुरा के अरे चाहिँ त्यो फाइलहरू सदर हुने रहेछ नि त। आखिरीमा त्यो फाइल त त्यही दिन चाहिँ हाम्रो मान्यज्यू बसेर पनि अहिले मन्त्रीज्यू त्यतिखेर मान्यज्यू बसेर त्यो फाइल तुरुन्तै सदर भयो नि त। तर त्यो फाइल किन सदर गरेन त योभन्दा 2 महिना 3 महिना अगाडि उहाँको पालो? यस्तो खालको फाइलहरू तपाईँहरू जुनसुकै मन्त्रालयमा तपाईँहरू विद्युत प्राधिकरणले फाइलहरू रोकिएको कुराहरू ल्याउनुहोस्। हामी राति गएर भए पनि, बिहान अफिस टाइम भनेर अरू टाइम गएर भए पनि यो फाइलहरू हामी बढाएर विद्युत प्राधिकरणलाई यो देशको सबैभन्दा स्वच्छ बनाएर यो विद्युत प्राधिकरणले चाहिँ विदेशबाट आउने तेल जस्तो बनाऊ, आम्दानी बनाएर यो राज्यलाई र राज्यलाई थाम्ने आज यहाँ चाहिँ यत्रो कर्मचारीहरू 12,000 कर्मचारीहरू चाहिँ यहाँ रहेछ। यो तपाईँहरूले एकदमै स्वच्छ तरिकाले काम गरेर यो विद्युत प्राधिकरणलाई अगाडि बढाउनुहोस् भन्ने कुरो म कर्मचारी मित्रहरूलाई अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरूलाई आज जस्तो पुरस्कार अर्कोचोटि पनि राम्रो पुरस्कार पाओस्। यहाँ विद्युत प्राधिकरणमा विद्युत मात्र उत्पादन होइन, खेलको उत्पादन पनि रहेछ। म खेलाडी साथीहरूले योभन्दा उत्तरोत्तर प्रगतिको म शुभकामना दिन्छु खेलाडी साथीहरूलाई पनि। सम्पूर्ण कर्मचारी साथीहरू, तपाईँहरूलाई पिर मार्का परेको कुराहरू सिधै आउनुहोस्, मन्त्रालयमा आउनुहोस्। तपाईँलाई कुनैले यसरी दबाब दिनु सुरु गर्नुभयो, कुनै अरू मन्त्रालयबाट दबाब दिनु सुरु गर्नुभयो, कुनै माथि ठुलो कर्मचारीहरूले चाहिँ दुःख दिने कुराहरू गर्नुभयो भने सिधा आउनुहोस्। उहाँलाई बोलाएर हाम्रो मन्त्रालयमा म मन्त्रीको तर्फबाट र साथीहरूलाई सबै समेटेर म चाहिँ विद्युत प्राधिकरण अगाडि बढाउने भन्ने कुरो म प्रतिबद्धता जनाउन चाहन्छु। मेरो जिल्ला रामेछापमा धेरै विद्युतको चाहिँ हाइड्रो पावरहरू निक्लिरहेको छ। त्यहाँ जनताहरूलाई सुविधाहरू दिएको छैन। हामीले भन्दाखेरि आवश्यकता पर्नेहरूको फोन उठाउँछ त्यो हाइड्रो पावरको चाहिँ प्राइभेट कम्पनीहरूले, नभए उहाँहरू फोन नउठाउने, नभए उहाँहरू आफ्नो तरिकाले जाने। एउटा उखान छ साथीहरू, कर्मचारी साथीहरू, पोखरा बागलुङ सडक चाइना सरकारले खनिदिनु भएको छ। त्यो चाइनिज कम्पनीले चाहिँ सबै फाइदा हुनेसम्म उसले नेपाली कुरा बुझ्ने भयो, तर उसलाई अप्ठ्यारो पर्नु सकेपछि यो गर्नु पर्यो त्यो गर्नु पर्यो नि वीरेन्द्र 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 राजा भन्थ्यो अरे के, अरू सबै राजाले भनेपछि सबै डराउने भयो नि त। त्यस्तै यो हाइड्रो पावरको पनि जनतासँग डराउँदैन, कर्मचारीसँग डराउँदैन, बल्ल अहिले विभागीय प्रमुखहरूसँग मात्र अलिकति मन्त्री भएपछि अहिले खोज्न आइरहेको छ हामीहरू। त्यो हिसाबले हाइड्रो पावरको त्यो समस्या पनि देखिरहेको छ। म कुलमानज्यूलाई मैले अनुरोध गरेँ आज अध्यक्षज्यूलाई, मैले अलिअलि बुझेको अनुसार यो हाइड्रो पावरको लाइसेन्स लिनेहरू 2 वर्षमा सुरु गर्नुपर्ने, लाइसेन्स लिएर चाहिँ 2 वर्षमा सुरु गर्नुपर्ने कामहरू पनि बुझेको छु। र आज 8औं वर्षदेखि यो विद्युत प्राधिकरणले यत्रो आम्दानी राज्यलाई चाहिँ अरबौँ रुपियाँ आम्दानीहरू दिएका छ। यो 2 वर्षसम्म लाइसेन्स लिनुपर्ने रोकेर राख्ने कामहरू पनि यसलाई चाहिँ हटाउनुपर्छ। उहाँले लाइसेन्स लिएपछि कमसेकम 6 महिनाभित्रमा काम सुरु गर्नुपर्छ। 6 महिनापछि काम त्यसको जिम्मेवारी नेपाल सरकार, ऊर्जा मन्त्रालय कहाँ जिम्मेवारी बस्नुपर्ने हो? ब्याङ्कसँग गएर भन्नुपर्ने हो कि अथवा त्यहाँको जनतासँग गएर भन्नुपर्ने हो कि उसलाई के समस्या पर्छ, विद्युत प्राधिकरणबाट चाहिँ केही समस्या पर्छ कि, त्यसको समस्याको समाधानहरू ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हामी सबै लागेर अगाडि बढेर काम गर्नुपर्छ। र यो लाइसेन्स लिएर घरमा राख्ने बस्ने, 6 महिनामा चाहिँ 2 वर्षमा नि सुरु नगर्ने, ब्याङ्क मिलेको छैन भने भन्नुहोस्, ब्याङ्कको लागि का हामी कन्सल्टेन्ट मिटिङ राखेर ब्याङ्कको लागि हामी अगाडि जिम्मेवारी बस्दिन्छौँ। उहाँलाई के समस्या परेको छ, वनको समस्या छ भने हामी वनमा गएर हामी वन मन्त्रीज्यूलाई ल्याएर हामीहरू चाहिँ राखेर मिटिङ गराएर चाहिँ वनको हामी समस्या त्यसलाई समाधान गर्छौँ। होइन भने यो लाइसेन्स लिएर घर बस्ने लाइसेन्सको चाहिँ मालिकहरूलाई म कार्यकारी निर्देशकलाई मैले अनुरोध गरेँ, निर्देशन गरेँ, यस्तो तरिका लाइसेन्स लिएर फाइदा छैन। यो हिसाबले जति हामीले यो देशमा हाइड्रो पावर बत्ती निकाल्नु सक्यो उतिसँग हामीले चाहिँ यो देश उज्यालो नयाँ नेपाल हामीले बनाउन सक्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँछु। र म यति भन्दै म आज यो 39औँ वार्षिक कार्यक्रममा मलाई आज मभन्दा ठुलो मेरो मन्त्रीज्यू हुनुहुन्थ्यो, भाग्यवश आज मै प्रमुख अतिथि बन्ने मैले मौका पाएँ। मैले यत्रो चाहिँ प्रमाणपत्रहरू वितरण गर्ने मौका पाएँ। मेरो अहिलेसम्म पहिलोचोटि म मान्य मन्त्री भएँ र मैले आज ठुलो कार्यक्रम मैले भाग लिने मलाई आज 39औँ तपाईँहरूको वार्षिक कार्यक्रममा मलाई आज यत्रो चाहिँ मैले मौका पाएँ। म सबैभन्दा कर्मचारी साथीहरूलाई र सञ्चालक समितिका सदस्यज्यूहरूलाई, मेरो कार्यकारी निर्देशकज्यूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। यो 39औँ वार्षिक कार्यक्रमले सबै कर्मचारीहरूको उत्साह हौसला बढोस् र सबैभन्दा विद्युतमा छिटोभन्दा छिटो हाइड्रो पावरहरू बनाउने तपाईँहरूले पनि फाइलहरू कतै काहीँ नरोकिकन कर्मचारी साथीहरूले पनि फाइल टेबल कुर्सी मुनितिर टेबलतिर मुनि नघुसरिकन अगाडि आएको फाइल अगाडि भट्टाभट्टी फाइल बढाएर अगाडि बढ्नुहोस् भन्ने कुरा म यहाँ कर्मचारी साथीहरूलाई शुभकामना दिँदै सर्वप्रथम म आज मलाई मैले अघि नै भनिगएँ, मैले यत्रो कार्यक्रम मलाई आज मौका दिनुभयो। मेरो मन्त्रीज्यू दीपक खड्काज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। म कार्यकारी निर्देशकलाई पनि धन्यवाद दिन चाहन्छु। सबै कर्मचारी साथीहरूले सुनिदिनु भयो। जस्तै यो अहिले 8 वर्षको बेलामा जति छ यस्तै आम्दानी योभन्दा धेरै निरन्तर आम्दानी दियोस् र यो 2800 कर्मचारीहरू पहाड तराई मधेसमा भएको यो ज्यालादारी कर्मचारीहरूलाई पनि कार्यकारी निर्देशक र कर्मचारी चाहिँ ट्रेड युनियन सबै कर्मचारी सङ्गठनका साथीहरूले आफू मात्र लिने होइन कि त्यो ज्यालादारीको साथीहरूलाई पनि सम्झेर चाहिँ अगाडि काम कुरा बढोस् भन्ने म शुभकामना दिँदै म कार्यकारी निर्देशकलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।